यहाँ कस्तो यम्मी भएछ, यम्मी ल दामी भएछ, दामी। आएन पो। ल आयो। कस्तो अर्कै टेस्ट है बाबा।
हड्डीको लागि धेरै राम्रो आउँछ यो।
कस्तो मिठो। आज चाहिँ यता हामी कालीमाटी के भन्छ, अरूहरू ठाउँमा चाहिँ सब्जी मन्डी भन्दो रहेछ है। हामी चाहिँ कालीमाटी तरकारी बजार आएको छौँ। यता चाहिँ मेरो बाबा हुनुहुन्छ। आज चाहिँ हामी घुङ्गी किन्न, घुङ्गी के भन्छ, यस्तो छ यहाँको। बाबा के किन्नु आरे आज हामी? घुङ्गी किन्न। घुङ्गी चाहिँ यता साइडमा पाउँछ, यता चाहिँ सब्जी सब्जी मात्रै हो है। जाउँ ल, यता यता सिधा गयो हुन्छ। कस्तो गनाउने बरु लास्टै। यस्तो छ यहाँ माछा किन्ने ठाउँको हालत, गनाएर केही छैन केही। उता अगाडि देखेको मैले अगाडि, त्यहाँ होइन उ यहाँ अगाडि। कस्तो राम्रो क्या यो, यहीँबाट लानु पर्ला। भाइ कति हो घुङ्गीको? यो घुङ्गी उतापट्टिको हो किलोको?
यो जिन्दो छ त?
पिठोमा हाल्ने यस्तो हुँदो रहेछ है घुङ्गी।
आमा यो कति ठिक भाउ कति हो? 100मा दिन्छ, 100मा दिन्छ।
कति धेरै खानु, फर्स्ट खानु लाग्यो।
एक किलो लाग्यो, एक किलो लाग्छ।
यता आज हाम्रो स्पेसल डिस के छ भन्दाखेरि घुङ्गी होइन। यो चाहिँ जिउँदै छ नि त बाबा, हामीले कालीमाटीबाट किनेर ल्याएको। आज बाबा र म हामी दुईजना मिलेर यो पकाउन गइरहेको छु। अनि तपाईँहरूलाई देखाउँछु, खाएर पनि देखाउँछु है। यो चाहिँ मेरो फर्स्टचोटि हो, मैले चाहिँ ट्राई गरेको छुइनँ। बाबाले चाहिँ पहिला नै खानु भएको थियो। यहाँ कस्तो राम्रो छ, 1 किलो ट्याक्कै छ, जिउँदैछ है। यहाँ चाहिँ अब हामी पखान लगाएको घुङ्गीलाई अब चाहिँ पखाल्छौँ। यहाँ यो चाहिँ जिउँदो घुङ्गी हो, यसलाई पहिला मजाले पखाल्नुपर्छ। उतो ल्याउनु त, अर्को चाहिँ त्यसमा हालौँ ल। तर बाबा निकाल्नु त, यो निकालेर त्यसमा हालौँ, निकालेर हालौँ ल एकचोटि, म समातिदिन्छु ल। यो चाहिँ मेरो फर्स्टचोटि हो, यो चाहिँ म फर्स्टचोटि ट्राई गर्नु गइरहेको छु। बाबाको
पहिलो खाएर काम
बाबा चाहिँ पहिला इन्डियामा हुँदा नि खानुभएको थियो अरे होइन, अनि मैले चाहिँ खाएको थिइनँ। यो चाहिँ फर्स्टचोटि हो। यस्तो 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 हुँदो रहेछ। यो सेतो पानी हुनुसम्म धुनु पऱ्यो नि, सेतो पानी आइसम्म धुनुपर्छ यसलाई त अलि मजाले। यसलाई चाहिँ मजाले पखाल्ने। अनि यो माथि माथि तैरेको चाहिँ यिनीहरू चाहिँ मरेको अरे होइन, यो चाहिँ खायो भने गनाउँछ। अनि यसलाई चाहिँ छुट्टै राख्नुपर्ने हुन्छ है। अनि तल तल बसेको चाहिँ जिउँदै हो। त्यही भएर हामी चाहिँ यो मरेकोलाई चाहिँ अब कहाँ गयो, यता मरेको चाहिँ हामी छुट्टै, यति चाहिँ मरेछ, अनि यसलाई छुट्टै राख्ने। अब चाहिँ घुङ्गी पखालेर यत्तिको सङ्लो पानी भएपछि चाहिँ यता चाहिँ पिठो छ, मकैको पिठो। अनि पिठो चाहिँ यसरी माथि यसरी छर्किदिने। अनि एक रात होइन बाबा, रातभरि होइन, रातभरि यसले कति यो खाएपछि चाहिँ यसकोमा भएको फोहोरहरू चाहिँ यसले निकाल्छ क्या। अनि फेरि भोलि फेरि यसलाई सफा गरेर पखालेर खाने। यो चाहिँ यसो यस्तो हुन्छ है। अलि हाल्नुपर्छ, ल अलि हाल्नुपर्छ है। यो मेरो फर्स्टचोटि हो है यो पनि। ल भयो होला नि बाबा। ल यति गरेपछि चाहिँ चलाइदिने। अनि यो रातभरि यसलाई छोडौँ, अनि कस्तो हुन्छ अनि भोलि देखाउँछु तपाईँहरूलाई। मैले हिजो पिठो हालेर राखेको घुङ्गी चाहिँ यस्तो भएको छ। यो पिठो सबै यिनीहरूले खाएपछि फोहोर निस्किन्छ अरे। अब यसलाई चाहिँ राम्रोसँग पखाल्छु, अनि पछि म तपाईँहरूलाई देखाउँछु ल पखालेर। अहिले चाहिँ पखाल्नु पर्ने हुन्छ। मैले चाहिँ घुङ्गी पखालेर यत्तिको गरेको छु है। कस्तो राम्रो देखाएको छ क्या हेर्नु नि यहाँ। अब यसलाई चाहिँ यो यसको टुप्पा काट्नुपर्छ अरे है बाबाले भन्नुभयो। अनि यो पनि खोल्नुपर्छ भन्दै हुनुहुन्छ। अब कसरी गर्नुहुन्छ हेरौँ ल, सबै बाबाले गरेर देखाउनुहुन्छ तपाईँहरूलाई। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला अनि बुझ्नुहुन्छ। तपाईँहरूलाई नि देखाउनु मन लाग्छ भने चाहिँ यसरी बनाएर खानु होला। अब चाहिँ यहाँ बाबाले घुङ्गी काट्दै हुनुहुन्छ। पहिला कुन काट्नुपर्छ बाबा? टुप्पो,
अब यो टुप्पो चट्ट काट्नुपर्छ यसरी।
अनि त्यहाँ राख्ने हो है।
हुन्छ,
सबै त्यसरी काट्ने,
एकदम चट्ट गरेर
चुस्न सजिलो हुन्छ नि त होइन।
गर्नुपर्छ। चुस्नुलाई सजिलो हुन्छ यसो गरेपछि।
यहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ आजको सेफ।
यसरी
आजको सेफ चाहिँ मेरो बाबा।
टुप्पो भएन कि हामी चुस्नु सजिलो हुन्छ क्या।
बाबाले पहिला नै खानुभएको अरे क्या, त्यही भएर।
ठुलो ठुलो छ।
यता चाहिँ मैले घुङ्गी बोइल गरेको छु हाई हिट, एकदमै हाई हिटमा। अनि यो चाहिँ जस्तै 10 मिनट जति बोइल गरौँ है। अनि त्यसपछिबाट यसलाई सफा पानीले फेरि धोएर अनि फ्राई गर्ने, अनि खानालाई रेडी हुन्छ। अब चाहिँ तेल पनि पाकिसक्यो है, त्यही भएर चाहिँ पहिलोचोटिमा चाहिँ हामी यसलाई जिरा पुऱ्याइदिउँ। अनि त्यहाँपछिबाट तेजपत्ता नि यसमै हाल्यौँ। कि तेजपत्तै भन्छ त होला नि यसलाई, कि के भन्छ होला यसलाई? तेजपत्तै भन्छ। अनि लसुन पनि हाल्यो। सेम मासु पकाएको जस्तै हो क्या, यो केही पनि होइन। यहाँ अब जस्तो मासु पकाउनुहुन्छ त्यस्तै गरी नै यसलाई ग्रेभी गर्ने हो। यसलाई चाहिँ चलाइदिउँ, यस्तो केही छैन सेम। अब त्यसपछि यहाँ प्याज हालिदिउँ है यसलाई। अब प्याजलाई यतिको रातो रातो भइसकेपछि चाहिँ घुङ्गीलाई अलिअलि भुट्ने। म घुङ्गी यसरी हालिदिन्छु। घुङ्गीलाई धेरै भुट्नु हुँदैन। घुङ्गी चाहिँ यस्तो भएको छ हाम्रो यहाँ, यस्तो यम्मी भएको छ, यम्मी ल दामी भएको छ, दामी। अब यसमा चाहिँ अब झोल पनि हाल्नुपर्छ अरे के बाबाले भन्नुभएको। खास खाने चाहिँ झोल हो अरे, किनकि यसमा डाइट हुन्छ नि त धेरै। ल अब झोल हालौँ, हालिदिनु मम्मी। धनियाँ हालेर अब यसरी चलाइदिउँ। यसको चाहिँ घुङ्गीको चाहिँ झोलै खानुपर्छ अरे क्या, झोल। अनि बल्ल यसको डाइट पुरा हुन्छ है। ल कस्तो दामी भएको छ, दामी। घुङ्गी चाहिँ रेडी भइसक्यो है। अनि अब चाहिँ हामी खानु लागेको। यस्तो मिठो यामी भएको छ। अनि स्पाइसी स्पाइसी पिरो पिरो डल्ले खुर्सानी हालेर बनाएको छौँ है। ल यस्तो दामी भएको छ। घुङ्गी पनि रेडी भइसक्यो। यो चाहिँ बाबा र मैले मिलेर बनाएको होइन। यो चाहिँ मेरो एकदम फर्स्टचोटि हो घुङ्गी ट्राई गरेको है, त्यही भएर म ट्राई गर्नु गइरहेको छु। खासै खानु त जान्दिनँ होला, नै कोसिस गर्छु। डल्ले खुर्सानी पनि हालेको छु। कहाँबाट ट्राई गर्ने होला यो बाबा? कुनबाट ट्राई गरौँ? योबाट ट्राई गरौँ मलाई। कहाँबाट तान्ने? माथिबाट,
ठुलो पऱ्यो चट्ट तान्ने, दुईपट्टि दुईवटा तान्नु हुन्छ।
माथिबाट कि तलबाट तान्ने हो? आएन पो।
ल
ल आयो, आयो।
मिठो हुन्छ।
मिठो एकदम। बाबा चाहिँ आउनु मान्नु भएन है क्यामेरामा, थाक्यो अरे। मिठो।
यो हड्डीको लागि पनि धेरै काम गर्छ।
यो चाहिँ खास के भन्छ अरे, कस्तो अर्कै टेस्ट है बाबा।
हुन्छ जस्तो हड्डीको लागि धेरै राम्रो काम गर्छ यो।
कस्तो मिठो। ए
तराईतिर त धेरै पाउँछ यो, तराईतिर धेरै पाउँछ, तराईको मान्छे धेरै खान्छ,
ए ए यो चाहिँ एकदम मिठो भयो मलाई चाहिँ। अनि यो चाहिँ खासमा चाहिँ बाबाले भन्नुभएको चाहिँ तराईतिर चौधरीहरूले चाहिँ खानुहुन्छ अरे। अनि बाबा चाहिँ इन्डिया बस्दाखेरि खानुभएको हो है। यो चाहिँ के को लागि राम्रो अरे?
धेरै त्यही हड्डी स्वास्थ्यको लागि राम्रो हुन्छ, धेरै तागत हो कि
ए हेर्नु पक्का आएको हेर्नु बाबा यहीँ।
खान्छ।
ए
हड्डी कमजोर भएकोले सबभन्दा बेस्ट राम्रो।
ए हेर्नु, यसो यसो यसरी आउँदैछ है, यस्तो हुँदो रहेछ कि भित्र चाहिँ। एकदमै मिठो। अनि खोक्रो हुन्छ यहीँ खाने, मिठो एकदमै खाने। यो चाहिँ खास हड्डीको लागि राम्रो, अनि इम्युनिटी सिस्टम पनि यसले स्ट्रङ गर्छ है। मिठो छ। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो यो भिडियो? भिडियो लास्टसम्म हेर्नु भएको पनि धन्यवाद। यदि हेर्नु भएको छैन भने नि हेर्नु। यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने चाहिँ धेरै माया दिनुहोला। भन्दै मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। Bye bye.